रहेछ ओसियन पार्क चाहिँ तर्फ जाँदैछौँ। वाटर वर्ल्ड पार्क जाने हो हामी स्विमिङको लागि। अब यहाँ गाडीबाट चाहिँ हामी वाटर वर्ल्ड पार्क जाने हो। थोरै।
छैन भिडियो ल।
हेलो छोरी, रेडी हो ब्रेकफास्ट लिनलाई? ओहो, बाई बाई। ढिलो हुन्छ सानो, भरे आउँदाखेरि ल।
पापा, उता हेर्नुहोस् न।
हेलो छोरी, कहाँ जाँदै हो?
हामी वाटर पार्क।
कुन ठाउँ हो?
Ocean park water.
Okay. यो चाहिँ ओसियन पार्क जाने रुट रहेछ, येलो लाइनको। हामी अहिले ओसियन पार्क जानको लागि एडमल्टीमा छौँ।
अनि नाम के हो?
ओसियन पार्कतर्फ जाँदैछौँ। हामी चाहिँ ओसियन पार्कमा चाहिँ झरिसकेको छौँ। यहाँ रहेछ ओसियन पार्क चाहिँ। अब हामी त्योतर्फ जाँदैछौँ। यहाँ छ ओसियन पार्क।
अन्त अर्को ठाउँ पानी भएको मात्रै जाने।
हामी पानी भएकोमै जाने हो छोरी। हामी जाने बाटो चाहिँ यो रहेछ है। यहाँबाट एक्जिट बीबाट चाहिँ हामी निस्किनु पर्दो रहेछ। वाटर वर्ल्ड पार्क जाने हो हामी स्विमिङको लागि। अब यहाँबाट पनि ट्याक्सी अथवा गाडी लिनुपर्छ भन्ने कुरो छ। अब यहाँ हेरौँ, यहाँ गएर कहाँबाट हो लिने।
बन्द गर्नुहोस् न।
छोरी, भनिदिनुहोस् त, how do you feel today?
Happy.
Happy feel भइरहेछ छोरीलाई?
Excited होला नि।
एक्साइटेड कि ह्याप्पी भइरहेछ?
एक्साइटेड कि ह्याप्पी मात्र हो? ह्याप्पी कि एक्साइटेड?
एक्साइटेड अनि ह्याप्पी।
क्यामेरामा हेरेर भनिदिनु।
यता हेरेर भनेपछि।
एक्साइटेड पनि ह्याप्पी।
ओ, दुइटै हो।
नानीलाई चाहिँ देखाउनु। ल भनिदिनुहोस् ल।
ल भनिदिनुहोस् त छोरी, ल भनिदिनुहोस्।
ल भनिदिनुहोस्, how do you feel today? कस्तो फिल भइरहेछ?
Happy and excited.
and
ल ओके।
कहाँ जाने हो आज छोरी?
Water park.
यो गाडीबाट चाहिँ हामी वाटर वर्ल्ड पार्क जाने हो। अहिले चाहिँ हामी गाडी चढेर स्विमिङ पुलतर्फ जाँदैछौँ। हामी भर्खरै वाटर वर्ल्ड पार्क आइसक्यौँ। झन्डै 14 मिनट जति लाग्दो रहेछ यो गाडीबाट। यो स्थान चाहिँ यस्तो देखिएको छ, यस्तो छ। यता चाहिँ बोर्डहरू पनि रहेछ, यो टाइपको छ। यो विशाल ढुङ्गाहरू कसरी यो राखेको हो? यो आफै राखिएको, आफै भएको हो कि यो राखेको हो? कस्तो ठुल्ठुलो छ है। ठुलो पानी जहाज चाहिँ अब त्यहाँबाट चाहिँ उता जाँदै रहेछ। ऊ यहाँ देख्न सक्नुहुन्छ थोरै।
त्यो धुवाँ उडिराखेको छ। यहाँ चाहिँ टिकट काट्ने ठाउँ रहेछ। टिकट अहिले हामी लिइराखेको छौँ।
And any items with wheels are not allowed in the park. Thank you for your cooperation.
यसरी खेलिराखेको छन्। वाटर वर्ल्ड स्विमर। हामी चाहिँ अब स्विमिङ खेल्नको लागि भित्र जाँदैछौँ। ल यस्तो छ यहाँ बाहिर खेल्ने ठाउँ पनि छ, भित्र खेल्ने ठाउँ छ है। यस्तो छ।
यो लाएर उ त्यहाँ पानीको
आमा र म खेल्ने।
चाहिँदैन ऊ हेर त, ऊ बल कति
अनि सानो छ यो मलाई बिग भएको छ। मैले ठुलो हाल्नु चाहियो। ठुलो चाहियो म त।
खेल्नु जाने हो?
हामी माथि जाने, माथि।
या त्यो औँठी चाहिँ किन राखेको हो? त्यो त झरिहाल्छ नि। क्या दामी हो। हो।
आउनु ल, अब डिप हुँदैन। यो त बित्थामा ल्याइएछ। ऊ हेर्नु त, ठुलो ऊ आन्टीहरूले त लाउनु भएको। हेलो, बुढा पापा छोरी चाहिँ इन्जोय गर्दै हुनुहुन्छ। हेलो हेलो प्राप्ति, हेलो। पुरा बच्चाहरू चाहिँ पुरा फन गरिरहेछ। साने साने, हेलो सानो, हेलो हेलो, here here here.
ल एक चक्कर खेलिसक्यो। अब फेरि बाहिर आउटडोर चाहिँ अब हामी यहाँ जाँदैछौँ। यो चाहिँ आउटडोर हो, बच्चाहरूलाई चाहिँ यहाँ खेलाउनको लागि खेल्नको लागि राम्रो रहेछ।
छैन भिडियो। ल केही हुन्न, it's okay, swimming गर्नु छोरी। त्यो त रङ, त्यो त जानु हुँदैन, जानु मिल्दैन। यता आउनुहोस्, यता जानुहोस् छोरी, आफै स्विमिङ गर्छ, डुब्दैन त्यो त, डुब्दैन, त्यसले सेभ गर्छ कि ऊ सेभ गर्छ, खुट्टा चलाउनु न, सेभ गर्छ, चलाउनु चलाउनु। ऊ हेर्नु त यहाँ मान्छे।
यो माथि पापा खै म
तपाईँ बस्नु न, तपाईँ बसेर चाहिँ हुन्छ कि। सुत्नु, यहाँ सुत्नु।
ल हो, यस्तो गरेर हो, केही हुँदैन।
इजी भयो, इजी भयो, अलिक इजी बनाइदिनु त, अलिक इजी, अलिक इजी। ल ल भयो, रिल्याक्स।
ल अलिक यसो गर, ल भयो, आनन्द बस्नु, नडराइकन। अनि पापाले
खै यता हेर्नुहोस्, हेलो बाबा डराउँदो रहेछ भाइ, डराउँदो रहेछ, निकालिदिनु। खै म बस्छु अब। आउनु छोरी, आउनु मामाको काखमा आउनु। ए साना, मामाको काखमा आउनु, आउनु। यस्तो के
ल ए उता उता ल ल उता लगिदेऊ,
मामाको काखमा आउनु न।
उता गयो उता गयो उता गयो, यता ल्याउनु। अँ ऊ पर पर, त्यता होइन त्यता होइन सानो, त्यता होइन।
मामाको काखमा बस्नु।
उठ्नुहोस् उठ्नुहोस् उठ्नु। ल मामु छोरी चाहिँ अनि पुरै स्विमिङ खेल्दैछ। यो चाहिँ घाम ताप्ने ठाउँ रहेछ, खास चाहिँ घाम ताप्ने, अलिअलि खेल्ने त्यो टाइपको रहेछ। यो खासै गहिरो छैन यो। अहिले यो चाहिँ मेरो घुँडा घुँडासम्मको मात्रै छ, खासै त्यस्तो छैन। ए त्यसो नगर नि, त्यसो नगर, यता ल्याऊ यता।
यहाँ राखिदिनु त नानीलाई।
ल म राखिदिन्छु ल। खै के समात त होइन, भिडियो भइरहेको छ, यता कट्छ ल माथि होइन म
बेबी आउनु न, टुगेदर वान टाइम। बन्द गर्नु न, घाँटीमा दिउँ ल ल यहाँ आउनु प्राप्ति, कम कम आउनु न मामा छोरी। It's amazing.
ल
आउनु
ल आउनुहोस् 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 आउनुहोस्। अब कति छिटो आएको। ल है मामुलाई भेट्नु, मलाई भेट्नु है, खेलेर भेट्नु न, खेलेर खेलेर भेट्नु। अझै उता।
आउनु।
पल्टिन्छ है पल्टिन्छ फेरि धेरै, त्यो नगर। यता आऊ सानो। र यहाँ चाहिँ भलिबल जस्तो पनि खेल्ने ठाउँ रहेछ है। हो यसरी चाहिँ पास गर्ने यस्तो रहेछ।
आउनुहोस् है, आउनुहोस्।
सी गर्नुहोस्, सी सी गर्नुहोस्, सी गर्नुहोस्।
चलाउनु त।
ए
बाबा बस्ने।
म त कता छु हौ, यहाँ देखिँदैन, पुरा घाम लागिराखेको छ अहिले बाहिर हो।
बाबा राखिदिनुहोस् त ट्याक्सी बस्नुहोस्।
हो ल खै ल। ओहो कता हौ मामा छोरी, कम्फर्टेबल बस्नुहोस्, यता आउनुहोस् यता।
लानु न उता हामीलाई, यस्तै आउनु। उता हेर्नु न पानी।
यता गहिरो छ, गहिरो छ,
कता गइरहेछ?
यता यता। हेलो,
ए डिप छ, डिप छ, डिप छ यहाँ।
दिप छ यता साना, यता ठिक्क छ।
बाबाको यत्रो डिप छ। मजा आयो। ह्याप्पी हुनु न एक्साइटेड।
ल यता हेर्नुहोस् है, यता हेर्नु। वाउ, इन्जोय गर्दैछ मामा छोरी। हजुर ल यताबाट खिच्छु है त म। ए सरी। ल हजुर झर्ने गाडी चाहिँ यहाँ छ स्ट्यान्ड बाई भरे यही गाडी चढेर हामी जाने हो।
स्विम गर्नु मिल्दैन, ऊ त्यो माथिदेखि आउनु कि ऊ त्यो डुङ्गादेखि आउनु।
डढेर यस्तो कालो भयो कि।
मेरो छोरी चाहिँ यहाँ खेल्दैछ। छोरीलाई पानी चाहिँ खेल्न चाहिँ साह्रै मन पराउने। आज पुरै चाहिँ वाटरकै अब खानीमा आइसकेपछि, पानीकै खानीमा आइसकेपछि मजाले चाहिँ आनन्द लिइरहेछ। यता हाम्रो चाहिँ गृहमन्त्रीज्यू चाहिँ यता हुनुहुन्छ। थाकेको जस्तो अवस्था छ। यो माथिको भाँडो छ, यो ठुलो भाँडो, यो भरिएपछि चाहिँ तल पोखिन्छ। पोखिँदाखेरि चाहिँ पानी थरर झर्छ। अब पोखिनु पोखिनु लागेको जस्तो छ। तपाईँहरूलाई म देखाउने छु। झ्याम्मै पोखिएपछि चाहिँ तल ठुलो पानीको बर्सात हुन्छ। त्यो अहिले पानी भरिराखेको छ त्योमा, त्यो भाँडोमा। ल पोखियो, यस्तो हुन्छ। अब फेरि भरि भएपछि आफसे आफ अटोमेटिक त्यो पोखिँदैछ, पोखिने रहेछ। छोरी चाहिँ यहाँ खेल्नु मन पराइराखेको छ। हो, खेलिराखेको छ। म चाहिँ यता चाहिँ मम्मी छोरीले पपकर्न खाँदै हो, थाके जस्तै छ अहिले छोरी, त्यही भएर। अति नै रमणीय ठाउँ छ यो चाहिँ ओसेन पार्क एरिया हो। यो चाहिँ ओसेन पार्कको चाहिँ वाटर वर्ल्ड स्विमिङ पुल हो। यहाँ चाहिँ स्विमिङ सम्बन्धी मात्रै सबै खेलहरू खेल्न सकिन्छ। यो छुट्टै ठाउँ रहेछ। ओसेन पार्कदेखि करिब गाडी चढेर 13-14 मिनट पश्चात चाहिँ यो ठाउँमा आइपुगिन्छ। यो ठाउँमा आउनको लागि चाहिँ ओसेन पार्क मार्फत है गाडीहरू अब उपलब्ध रहेछ। त्यही गाडी मार्फत आउन सकिन्छ। यो गाडी चाहिँ 52 सिटे रहेछ, ड्राइभरसहित 51जना चाहिँ प्यासेन्जर, एकजना ड्राइभर। अति रमणीय छ। यता चाहिँ अब सी साइड भयो, समुद्र साइड। अहिले भर्खरै ठुलो पानी जहाज चाहिँ यो एरियाबाट यतातिर लागेको छ। यहाँ पर पनि सानो जहाजहरू आउन सकिन्छ। अहिले चाहिँ यो स्थानमा फेरि भर्खरै स्टार्ट भएछ।
हजुर।
येल्लोको।
देख्यो।
येल्लोको।
बेसी बेसी।
देखिन।
हेलो, आउँदैन छोरी, म आउँदैन।
हेलो छोरी रेडी हो ब्रेकफास्ट लिनलाई?
यो स्पाइसी हो।
ओहो, खै ट्राई गर्नुहोस् त, ट्राई गरिसियो त हजुर?
स्पाइसी छ
छैन होला, खाइयो त।
स्पाइसी हो।
ल हामी चाहिँ 11 बजेतिर आइपुगेको थियौँ यहाँ। झन्डै 7 घन्टा, 6-7 घन्टा चाहिँ खेल्यो। अब चाहिँ हामी चाहिँ निस्केको, आउट हुँदै हो, एक्जिट हुँदै हो। सामान तामानहरू टन्नै छ, सामान बोकिएको छ, के के छ है। गाडी चढेर सुइँ अब लाग्छौँ हामी। गाडी चढ्नलाई पनि लाइन छ फेरि, 51 जनाको मात्रै चाहिँ के अरे सिट हुँदो रहेछ, तर 51 जना भनेको निकै नै हो। ल अहिले चाहिँ यहाँ हाम्रो गाडी लागिराखेको छ,
जाने।
ट्याक्सी यता आउँदैन। अब हामी जाने है छोरी, हस् ओके। यस्तो मजाको ठाउँ चाहिँ रहेछ कि यो, साह्रै आनन्द दिने खालको। अहिले त झन् कस्तो शीतल हावा, दामी छ, दामी ठाउँ। ल यस्तो टाइपको छ है। मेरो छोरी आज कति ह्याप्पी भयो, यता हेरिसियो त हजुर? ए धेरै ह्याप्पी भयो। ओहो धेरै, कति हो ह्यान्डले देखाइसियो त हजुर? ओहो कति भइसक्यो अरे ह्याप्पी? यताबाट हेर्नु त। हो ओ त्यसो गर्नुहुन्न होइन। भर्खरै हामी चाहिँ अहिले ओसन पार्कमा आइसक्यौँ। अब यताबाट, अब यहाँबाट हामी लिफ्ट चढेर माथि गएर, यहाँ माथि चाहिँ एमटिआर छ, हामी चाहिँ एमटिआरमा चाहिँ हामी जान्छौँ। यहाँबाट माथि डाँडा केबल कार पनि जान्छ। नेक्स्ट टाइम चाहिँ हामी यो ठाउँको भिजिट गर्छौँ। मम्मी छोरी यता छ, म पनि यतै छु। यो चाहिँ लामो लिफ्ट रहेछ एडमल्टीको। हामी लिफ्टबाट एक्जिट हुनलाई चाहिँ मासतिर जाँदैछौँ। ल मित्रहरू, आजको भ्लगबाट बिदा हुँदै अर्को नयाँ भ्लगमा चाँडै आउने बाचाको साथमा अहिलेलाई सम्पूर्ण मित्रहरूलाई टाटा बाई बाई।